पनि राम्रो आउँछ, प्लस तपाईँको ब्याकग्राउन्ड पनि
हो,
होइन नि,
म आफै त कहिले लाउँदिनँ, कसैलाई लाउँदिनँ।
यो चाहिँ होइन, यो चाहिँ एउटा
ल ठिकै छ, यहीँ राख्दा पनि।
बिर्ख लाको चिनीमा कसरी पस्यो कमिला।
360 भयो है।
होइन,
हजुर,
340
2 340।
भयो। 300
अहिले हामी रङ्गुल आइपुगेको छौँ है। र रङ्गुलमा चाहिँ अलिकति एक दुईवटा काम भएर चाहिँ यहाँ रङ्गुल आइपुगेको छौँ। रङ्गुलमा चाहिँ काम छ नि त, के भएर चाहिँ
यहाँबाट हेलिपेड जान्छ है,
हेलिपेड,
हामी यताबाटै गएको नि।
यहाँबाट चाहिँ हेलिपेड हो।
गाडी गइरहेको छ अहिले चाहिँ, हामी गइरहेको छ। सम्झिनुहुन्छ होला मिलिङ भन्दा चाहिँ होइन।
लु यहाँबाट चाहिँ अब हामी मिलिङ हो, यो टक्क यताबाट चाहिँ मिलिङ हो, मिलिङ बोटहरू लागिरहेको छ हो।
यसो आएछ चाहिँ हामी
यसमा हामी चाहिँ अब मिलिङपट्टि तर्यौँ, यता मिलिङपट्टि।
मिलिङ टी स्टेट उता चाहिँ तपाईँको
र गाइस हामी चाहिँ अहिले मिलिङतर्फ, यहाँ ओह्रालो चाहिँ धोत्रे बालासन जान्छ है। यो ओह्रालो चाहिँ यताबाट चाहिँ यो चाहिँ मिलिङ हो, यताबाट मिलिङ जान्छ। यताबाट अहिले हामी आएको चाहिँ यहाँ रङ्गुलबाट चाहिँ यसो आएको हो। अब यो मिलिङपट्टि हामी जाँदैछौँ। र हाम्रो मिलिङ चाहिँ एउटा चियाबारी, मिलिङको चिनारी, फर्स्टदेखि चिनारी, अब मिलिङलाई चिनाउने चाहिँ एउटा हाम्रो आरजे सागर हुनुहुन्थ्यो है। उहाँ आरजे सागरको चाहिँ एकदम राम्रो एउटा के थियो भन्दाखेरि चाहिँ हामीलाई मनपर्दो कि अब पहिला भ्लग उहाँले गर्नुहुन्थ्यो, उहाँकै भ्लगबाट पनि हामी इन्सपायर भएको, किनभने चाहिँ हामी उहाँको भ्लग हेरेर नै हामी पनि भ्लग, उहाँको एउटा हौसला, उहाँले एउटा गाउँठाउँको एउटा भ्लग बनाउनु सक्छ तपाईँहरूले पनि भन्दाखेरि चाहिँ हामीले पनि उहाँहरूको एउटा देखेर उहाँकै एउटा भनौँ न प्रोत्साहन, उहाँको एउटा हामीलाई, उहाँले नै एउटा हामीलाई एउटा हौसला दिएर चाहिँ हामीले पनि युट्युब च्यानल भ्लग बनाउनु थालेको है। र उहाँकोमा चाहिँ आज हामी उहाँलाई भेट्नु जाँदैछौँ। र के कस्तो लाग्छ तपाईँहरूलाई, लाइक सेयर कमेन्ट गर्दै गर्नुहोस्, सल्लाह सुझाव दिँदै गर्नुहोस्। आरजे सागर भनेपछि नचिन्ने को होला अहिले घरि होइन। आरजे सागर भनेपछि दार्जिलिङको चेप चेपमा नेपालदेखिको लिएर हाम्रो है दार्जिलिङ सबैमा फेमस छ है। र हामी आज चाहिँ आरजे सागरकोमा चाहिँ उहाँकै घरमा जाँदैछु। उहाँको एउटा होमस्टे पनि खोल्नु भएको छ है, त्यो होमस्टेमा पनि तपाईँहरूलाई देखाउनेछु। र मिलिङको सबै हाम्रो दिपेन, उहाँ एउटा सिया कलाकारहरू हुनुहुन्छ है। अब मिलिङ भनेपछि चाहिँ कलाकारको चाहिँ अब भण्डार छ क्या त्यहाँ। अब कलाकारहरू चाहिँ अब त्यहाँ चाहिँ आर्टिस्टहरू चाहिँ यस्तो दामी दामी छ। र त्यही भएर अस्तिदेखिको प्लानिङ थियो हाम्रो, म र दिपुको है। र आज चाहिँ जाँदैछु, के कस्तो लाग्छ। अहिले हामी यहाँको चाहिँ यताबाट हो, यो ओह्रालो चाहिँ धोत्रे बालासन, यता चाहिँ मिलिङ। अब हामी यो ओह्रालो चाहिँ 22 घुम्ती भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। यो ओह्रालो चाहिँ 22 घुम्ती छ अरे नि त क्या, ओह्रालो तल ओह्रालो गएर चाहिँ ल हामी लाग्यौँ अब।
यस्तो हुन्छ नि त।
कता हिँड्नुभयो? कता हिँड्नु? यसरी तल गएको?
पत्ती लाँदै थिएँ कि त्यहाँ फ्याक्ट्रीको म्यानेजर यसो डुल्नु आएको अरे, कमान यसो हेर्नुलाई के कस्तो छ भनेर।
ए कहाँको
उता पारीको त्यसको तजलको आउँदैछ, ऊ यहाँ माथि आइसकेको रहेछ कि, बाटो नचिनेछ यहाँबाट ओह्रालो आएको।
आउँदैछ अरे? ए र गाइस आज अहिले चाहिँ हामी यहाँ गुम्बापट्टि आयौँ। यो गुम्बा चाहिँ मजाले बनाएको रहेछ यो गुम्बा है। यहाँ चाहिँ पुरा आउनु मन लागेको थियो नि त होइन। यो बाइक चाहिँ यहाँ राखिरहेको छु। यहाँ अलिकति अफ रोडिङ, अलिक बाटो अप्ठ्यारो भएकोले गर्दाखेरि हामी हिँडेर जानेछौँ आरजे सागरकोमा है। र यो चाहिँ गुम्बा चाहिँ यति दामी बनाइदिएको रहेछ, हेब्बी। अब गुम्बा चाहिँ अब यस्तो दामी बनाइदिएको रहेछ हेर्नु। र अहिले हामी चाहिँ मिलिङ आइपुग्यौँ। बाइक चाहिँ यहाँ पार्किङ गर्नु पर्यो। यहाँ कता मोमो पनि बनाउँथ्यो नि हौ कसले एकजना बहिनीले। कहाँ हो? बक्कु भन्ने यो हो? ए हो। ल अहिले हामी फाइनल्ली यहाँ आरजे सागरको घरमा आइपुग्यौँ।
ल welcome sir. कस्तो ढिलो आउनुभएको अन्त? आम्मामा।
ओ अहिले फाइनल्ली हामी आरजे सागरकोमा आइपुगेको छौँ।
मिलिङ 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 रङ्गुल मुनि के हो।
र यहाँ फोटो चाहिँ हेब्बी मजाको खिचेको रहेछ
हुन्छ, मलाई फोटो पनि पठाइराख्नुहोस् ल। हुन्छ हुन्छ हुन्छ। केमा? यसमा पठाउनु न, यसमा। ए यसमा पठाउनु न अन्त,
हाम्रो दिपु यहाँ।
अर्को चलाउँदिनँ कि। यसमा पठाउनु न। पठायो हेर्नु न, पठाएको छु पठाएको छु, चेक गर्नुहोस्।
र यो होमस्टे आरजे सागरको। र अहिले हामी ल हौ पानी आउला जस्तो भयो त हौ, पानी पो आउला जस्तो भयो त हौ।
ए हस्, हुन्छ हुन्छ, म अहिले गर्छु ल तपाईँलाई।
गाउँ त बाक्लो पो रहेछ त हौ,
भाइ पठाइराख्नु न, भइहाल्छ, पसिहाल्छ नि, पठाउनु।
है गाउँ त बाक्लो पो रहेछ त हौ।
हेर्नु हेर्नु।
आमाम यता पनि पुरा
म बाक्लो छ बाक्लो। ए पानी पर्न थालेछ, लुगा उठाउनु पर्छ।
हजुर हजुर, आयो होला हौ, अहिले चेक गर्छु।
अरे फुलेको छ, दामी फुल्दो रहेछ त, पिङ्क कलरको फुलेको रहेछ।
ए पारी पनि बाटो खनेको रहेछ त हौ है। कहाँ लगेको त्यो बाटो?
यो रम्बु तल पुल बनिन्छ अब हो।
ए यता जोड्दैछ के हो लिङ्क रोड?
लिङ्क गर्दैछ त्यो राम्रो हुन्छ त्यो जोड्यो भने चाहिँ।
ए
मुन्डाहरूको मान्छेहरूलाई चाहिँ हाम्रो गाउँ आउनु सजिलो हुन्छ।
दामी हुन्छ यतापट्टि है।
अलिक घुम्नु पर्छ नि त अहिले त सोनादा निक्लिएर हो। अन्त त्यो
पहिला पहिला त यहाँ त जमेरा पनि के रोपेको जस्तो लाग्छ त हौ।
होइन नि हौ, रोप्दैन नि।
फुल क्या, जलबेरा फुल रोप्थ्यो है,
ए जरबेरा भनेको रोप्थ्यो त पहिला। अँ जरबेरा रोप्थ्यो नि यहाँ, अहिले छैन त्यस्तो, सिनै हरायो जरबेराको।
अहिले चाहिँ छैन। को रामजोजो होइन?
घेवाबाट आएर हेर्नुहोस् न,
हजुर,
हत्तु भयो नि, उकालो त हिँड्नु सक्दैन रहेछ नि हौ।
कहाँबाट आउनुभएको?
तल घेवा थियो कि
ए हजुर,
पैसा उड्ने बानी हो हजुर। हवाईजहाजमा चढ्ने मान्छेलाई कहाँ यो सिँढी हेर्ने,
अलिकति त्यो पनि भयो नि त, सिँढीको अलिकति प्रब्लम भयो कि।
सिँढीको ए छैन
ठिकठाक हुनुहुन्छ?
हजुर एकदमै सन्चो सुस्तै।
पाइएन नि।
तपाईँको नम्बर थियो मेरोमा हो, नम्बर फोन बिग्रेर
हजुर हामी कहाँबाट भेट भएको एकपल्ट?
ल
के हामी माथिबाट आएको ग्राउन्डमा माथि क्या।
ए हजुर हजुर, ए हजुर ढिलै हुन्छ म त।
ठिकै हुनुहुन्छ? कहिले फर्किनु भयो अस्ति? ढिलो होला है, छ्या समय दिनै पाइनँ, एकछिन बाद भयो।
होइन केही छैन त्यस्तो, त्यो केही छैन, त्यो भइहाल्छ नि, मिलिहाल्छ।
हजुर हजुर,
ए अस्ति बिरालोमा गएको थियो नि राम्रो है।
अस्ति त्यही त मैले कुरा गरेँ कि अस्ति यो तपाईँ आउनुभएको थियो हाम्रो ऋतु बहिनीको।
ए अँ अँ म बेलुका 7 बजीतिर आइपुगेको थिएँ हौ। अँ मेरो छोरी हो नि त, दाजुको छोरी हो कि, त्यहाँ घेवातिर पुगेर आएको थिएँ।
हजुर हजुर, ए हजुर,
अहिले चाहिँ टाढै टाढै हो।
अहिले पनि घेवा गरेर आएको होइन, उही टेसलदेखि मुनि
ल हाम्रो रामजोजोलाई पनि भेटियो, एकदमै है, एकदमै मजाको मान्छे हुनुहुन्छ उहाँ हाम्रो जोजो।
एकदमै। आइया सागरलाई सोध्नु न कतिको मजाको छ भनेर।
मिलिङ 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 त हाम्रो सागर जोजो छैन, ए हाम्रो रामजोजो छैन भने चाहिँ नि मिलिङ उज्यालो चाहिँ हुँदैन जस्तो लाग्छ म।
त्यस्तो होइन नि।
राम्रो यो त अमिलो हुँदो रहेछ त, खिपेपछि त।
के हो अन्त त्यो जे पायो त्यो खायो भने त त्यो केही हुँदैन पो।
होइन अस्ति त अमिलो थियो नि त यो, त्यस्तो न टेस्ट थियो अस्ति। उसको दाना
जानुहोस् खिचेर बिस्तारो ल ल राम्रोसँगले गर्नु।
हुन्छ हुन्छ हुन्छ।
हजुर
दामी छ, बवाल छ, सुर्ताउनै पर्दैन।
बबाल छ भिडियोमा देखेको।
बिहान दैलो खोलेपछि त सुर्ताउनै पर्दैन नि, मान्छेले नि नसुर्ताउने खालको हो नि त। उयो अगाडि हेर्नु न,
बिन्दास टाइपको।
हिरो चाहिँ कुन चाहिँ एङ्गलबाट भन्नु है यसलाई, कहीँबाट पनि लाग्दैन त हिरो त। हामी त हामीभन्दा पछि जन्मेर हो कि कहीँ कुनै एङ्गलबाटै हिरो देख्दिनँ म।
कुनै मिलिङको त हिरो हो फेरि
टप्पै हो नि, मान्छे चाहिँ ओके हो, हिरो सिरो जेसुकै भए पनि मान्छे चाहिँ ओके हो नि।
हो नि।
भोलि नि ल ल बिस्तारै जानुहोस्।
हुन्छ
खतम हुन्छ नि। हामीलाई अहिले चोरबाट थाहा छैन, हाम्रो देशमा
हजुर, मिलिङ पनि आइभयो।
भाले भाले जस्तो छ। खेच्छ के हो?
पछाउँदै पो रहेछ त हौ, पछाउँदो रहेछ। ए यहाँबाट त बाटो त्यस्तो पो रहेछ त है, रम लान्छ उयो जान्छ
अँ जान्छ नि इनोभा होला त्यहाँबाट, इनोभाहरूको चाहिँ उताबाट स्कुटीहरू बाइकहरू
कहाँ हो घर चाहिँ?
यहीँ पर यस्तो गर्छ हो। यस्तो हुन्छ नि त कहिले हुन्छ, म त एउटा आइडिया दिइरहेको छु। यो त के हो, ब्युटी प्लस छ के हो।
अँ
यतिकोमा गर्दा त यहीँ राख्दा पनि, यतिकोमा राख्दा पनि हामी दुईजना फ्रेममा हुन्छ क्या।
ए त्यस्तो नजिक हुँदैन है।
त्यस्तो नजिक राम्रै हुन्छ नि, यतिकोमा राख्यो भने त अन्त भ्लगिङ त अन्त क्वालिटी पनि राम्रो आउँछ, प्लस तपाईँको ब्याकग्राउन्ड पनि मजाले यस्तोमा त हामी मजाले अटिरहेको छौँ नि त होइन।
ए
अन्त अर्को कुरा यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तोमा चाहिँ यसरी गर्दा चाहिँ I contact हुन्छ क्या उयोसँग, अडियन्ससँग।
यो कुरोहरू पनि सिकिराख्नु भनेपछि यस्तो कुरोहरू चाहिँ
यो चाहिँ एकदम इम्पोर्टेन्ट, किनभने यसरी त हामीले अब हामीले त यसलाई थाहा छैन नि त मेरो अनुहार देखेको छ कि छैन भनेर त हामीले त्यो दिमागमा आउँदैन नि त।
हो।
अन्त हामीले मजाले क्यामेरामै हेरेर बोल्छ, या यसरी हेर्दा पनि यो क्यामेरामै हेरेको जस्तै देख्छ हो, I contact भयो नि त अडियन्ससँग।
आउँदैन आउँदैन।
वेयर एस
कहाँसम्म गएको छ यो रोड त?
यो यहाँ स्कुलसम्म गएको थियो, तर यो त अर्को गाउँ जोडेको रोड हो नि थाहा छ होइन, तर अब सक्सेस चाहिँ भएन है, हुन्छ होला फ्युचरमा।
ए ए हेलो गाइस, आज चाहिँ म मिलिङमा आएको छु, तपाईँहरूलाई थाहै छ होइन। र म भिडियो चाहिँ यतिमै रोक्न चाहन्छु, किनभनेदेखि यो भिडियो चाहिँ लामो हुने रहेछ नि त। किनभनेदेखि अहिले चाहिँ हामी दिपेन्द्रज्यूकोमा जाँदैछौँ र त्यहाँ उहाँसँग भेटघाट हुनेछ है। र भेटघाट भइसकेपछि फेरि यो लामो भिडियो हुने रहेछ र तपाईँहरूलाई फेरि पनि यो अर्को पार्ट तपाईँहरूलाई मिलिङको नै दिपेन्द्रज्यूसँग भेटघाट भएको तपाईँहरूलाई देखाउँछु। हेर्दै गर्नुहोस् के कस्तो लाग्छ तपाईँहरूलाई। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। अर्को पार्टमा फेरि पनि भेटौँला, यही मिलिङमै नै तपाईँहरूलाई म फेरि देखाउनेछु।